त्यहीँका टाठाबाठा नेपालीहरूले पनि शोषण गर्ने, यो डिमान्डमा चलखेल गर्ने, केहीलाई भने प्रहरी लगाएर थुन्नु पनि भयो।
Travel partners Across Travels and Tour SND BHD Malaysia. Hotel partner Welcome Guest House Kathmandu Koteshwor. Education partner Top Mind Brain Samakhusi Kathmandu. Health care partner BP Wellness Center Malaysia. Sport partner RTFC Malaysia. दर्शकवृन्द नमस्कार। हामी यतिखेर गन्तव्य टाइम्स मिडिया प्रणालीको एकदमै महत्त्वपूर्ण हाम्रो प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्दछौँ। विशेष गरी हामीले गन्तव्य टाइम्स संवाद नेपालबाट वैदेशिक रोजगारका लागि विदेशिएका नेपालीहरूको हक, हित र अधिकार, त्यसै गरी सचेतनाको लागि हामीले यो कार्यक्रम तयार गरेका छौँ र आज यो हाम्रो पहिलो एपिसोड पनि हो र यो हाम्रो लागि यस कारण विशेष छ कि साउदी अरबियामा र त्यसै गरी मलेसियामा पनि लामो समयसम्म राजदूतको भूमिका निर्वाह गरेर उहाँले हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ धेरै ठुलो राहत अनि नीतिगत सुधारदेखि लिएर विभिन्न विषय र विभिन्न समस्याहरूलाई हल गरिसक्नुभएका र पूर्व राजदूत हुनुहुन्छ हाम्रो आजको अतिथि उदयराज पाण्डेज्यू। सर, हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरले विशेष गरी त यो पछिल्लो समयमा मलेसियामा रहेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई निकै नै राम्रो उद्धार, त्यसै गरी हजुर चाहिँ श्रमिकहरूको चाहिँ हितको लागि लामो समयसम्म त्यहाँ कार्य गर्न सक्नु भएन, आफ्नो कार्यकाल पुरा गरेर आउन पाउनु भएन, तर पनि जति समय रहनुभयो एकदमै उल्लेखनीय र सबैको हितका लागि तपाईँले काम गर्नुभयो, जसको कारण हामी सधैँ नै प्रशंसा गर्छौँ। मलेसियाबाट हजुर फर्किसक्नु भएपछि अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले म खास गरी नेकपा एमालेको परराष्ट्र मामिला विभागमा काम गरिरहेको छु र त्यसबाहेक कहिलेकाहीँ माइग्रेन्ट वर्कर सम्बन्धी विभिन्न कार्यक्रमहरूमा सहभागी हुने काम भइरहेको छ।
तपाईँको जुन चाहिँ जिम्मेवारी र कर्तव्य तपाईँको हिसाबमा कति चाहिँ पुरा गर्नुभयो अथवा के के तपाईँको प्रतिबद्धता पुरा भयो, के के बाँकी रह्यो?
खास गरी अब मलेसिया मेरो दोस्रो कार्यकाल थियो राजदूतको रूपमा। त्योभन्दा अगाडि साउदी अरबमा 4 वर्ष काम गरिसकेकोले लगभग मलाई हाम्रो नेपाली श्रमिकहरूको चाहिँ समस्याको बारेमा केही जानकारी भइसकेको थियो। कतिपय समस्याहरू समान नै रहेको स्थिति छ विभिन्न देशमा। मलेसियामा पनि त्यस्ता विभिन्न खालका समस्याहरू थियो। कतिपयलाई यहीँबाट गलत सूचना दिएर पठाउँदा त्यहाँ चाहिँ जाने बित्तिकै भने जस्तो नभएपछि भने जस्तो पारिश्रमिक पनि नपाउने, भनेको जस्तो बसोबास खानपिनको अवस्था पनि नरहने, काम पनि भनेको प्रकृतिको नभएर अर्कै खालको हुने, त्यो हुँदा सुरुदेखि नै मान्छे समस्यामा पर्ने। त्यसपछि त्यहीँका कतिपय कम्पनीहरूले पनि भनेको समयमा तलब नदिने वा कम दिने, त्यस्तै गाह्रो काम अप्ठ्यारो काम बढी लगाउने, सम्झौताभन्दा बाहिरका कामहरू लगाउने, त्यस्तै कतिपयलाई थुनामा पठाइदिने, कतिपयले अनाहकमा जेलमा जानुपर्ने, अब यस्ता विविध खालका समस्याहरू त्यहाँ पनि थिए। र कतिपय चाहिँ त्यहीँका टाठाबाठा नेपालीहरूले पनि शोषण गर्ने। त्यसकारण मैले चाहिँ चरणबद्ध रूपमा चाहिँ प्रत्येक क्षेत्रलाई जेलमा रहेकोलाई कसरी उद्धार गर्ने, कम्पनीमा समस्या परेकोलाई कसरी चाहिँ राहत दिलाउने, नेपालबाटै ठगिएको, नेपालबाटै गलत आश्वासन दिएर पठाएकोलाई कसरी चाहिँ उनीहरूको समस्या समाधान गर्ने, यी सबैको एउटा कार्ययोजना बनाएको थियो र त्यही कार्ययोजना अनुरूप हामी काम गरिरहेको थियौँ। त्यो काम गर्ने क्रममा जेलमा परेकाहरूको हामीले 90% चाहिँ क्लियर गऱ्यौँ, त्यति बेला समस्यालाई समाधान गऱ्यौँ। त्यसै गरी अनडकुमेन्टेड भएर बसेकाहरूलाई नेपाल फर्काइदिने, उनीहरूलाई व्यवस्थित ढङ्गले नठगिकन फर्काउने त्यो व्यवस्था हामीले 100% नै त्यसलाई चाहिँ कार्यान्वयन गऱ्यौँ। हामीले विभिन्न कम्पनीमा परेका समस्याहरूलाई समस्या आएको 2 हप्ता 3 हप्ताभित्रमा हामीले चाहिँ त्यो पनि 90% जस्तो समाधान गऱ्यौँ। अब त्यति बेला चाहिँ एउटा नयाँ सम्झौताले के भन्थ्यो त भन्दाखेरि अतिरिक्त सेवा शुल्क लिन नपाइने, जिरो कस्टमा चाहिँ मलेसिया पठाउनु पर्ने भन्ने थियो। तर कतिपय नेपालमा चाहिँ कतिपय म्यान पावरहरूले चाहिँ ठुलो रकम असुलिरहेको त्यो जानकारी हामीलाई प्राप्त भएपछि हामीले ती कम्पनीहरू जहाँ हाम्रो श्रमिकहरू ठुलो सङ्ख्यामा गएको छन् त्यहीँ नै गएर श्रमिकहरूसँग भेटेर यथार्थ के हो त्यसका जानकारीहरू रेकर्ड गरेर अनि त्यो पैसा फिर्ता गराउने कामहरू सुरु गरेका थियौँ। केही केही कम्पनीहरूले त्यो फिर्ता गर्दै थिए, तर त्यो काम चाहिँ भर्खर प्रारम्भ मात्रै भएको थियो। म चाहिँ फर्किनु पर्ने भयो, त्यसलाई धेरै अगाडि बढाउन सकिएन। कोरोनाको सुरुवात कालमा उहाँहरूलाई मनोवैज्ञानिक शान्त रहन, दृढ बन्न, समस्या परेकोलाई खाने ओर्ने सामान चाहिँ उपलब्ध गराउन, बिरामी पर्नेलाई अस्पताल पुर्याउने, उपचारमा चाहिँ सहयोग गर्ने, यो काममा पनि एउटा ठुलो समय चाहिँ गयो। त्यसले गर्दाखेरि त्यो कालमा चाहिँ हामी बिल्कुल हाम्रै मुभमेन्टहरू पनि नियन्त्रित थिए र सीमित मात्रै हाम्रो चाहिँ गतिविधि गर्नुपर्ने स्थिति भएकोले कतिपय कामहरू सोचेअनुसार हुन सकेन।
कोही पनि संस्थाको होस् या कुनै चाहिँ खोल ओढेर नेपाली श्रमिकहरूलाई ठग्ने काम गर्नुभयो भने यो म एक्सन लिन्छु भनेर एउटा तपाईँले प्रतिबद्धता गर्नुभएको थियो। मलेसियामा हामीले सुने जस्तै र अब हजुरले जुन प्रतिबद्धता जाहेर गरेको जस्तै त्यस्ता किसिमका ठग्ने व्यक्तिहरू त्यहाँ चाहिँ प्रचुर मात्रामा रहेछ।
त्यहाँ बेला बेलामा त्यस्तो देखियो। कहिलेकाहीँ दूतावासको वरिपरि आएर सोझा साझालाई पासपोर्ट रिन्यू गर्न सघाउँछु भन्ने, म घर फर्काउन चाहिँ म सहयोग गर्छु भन्ने, अब यस्तो यस्तो कुरालाई लिएर अनि त्यसपछि पैसाहरू उठाउने त्यस्तो खालको केही व्यक्तिहरू देखियो। कोही कोहीले यो डिमान्डमा चलखेल गर्ने, गलत डिमान्ड समेत पेस गर्न लिएर आउने, एम्बेसीबाट स्वीकृत गराउन खोज्ने यस्ता पनि देखियो। अब यो मध्ये केहीलाई त हामीले चेतावनी दिँदाखेरि सुध्रिए, केहीलाई भने प्रहरी लगाएर थुन्नु पनि भयो।
भनेपछि यहाँको कार्यकाल अथवा जति समय त्यहाँ रहनुभयो कार्यरत, त्यति समयसम्म चाहिँ यी किसिमका ठगी गर्ने व्यक्तिहरू, गिरोहहरू भनौँ, उहाँहरूलाई चाहिँ तपाईँले जुन किसिमको एउटा संयन्त्र बनाएर काम गरिरहनु भएको थियो, त्यो संयन्त्रले अहिले पनि नेपाली दूतावास मलेसियामा काम गरिरहेको छ जस्तो लाग्छ कि तपाईँ फिर्ता भइसके पछाडि त्यो संयन्त्र फेरि परिवर्तन भएर पहिलेकै अवस्थामा अथवा नेपालीबाटै नेपाली ठगिने त्यस्ता किसिमको घटना, त्यस्ता किसिमको कार्यहरू भइरहेको छ, कस्तो लाग्छ तपाईँलाई?
त्यो त मलाई थाहा छैन, किनभने अब म यहाँ आइसकेपछि त्यहाँ के भइरहेको छ भन्ने कुरा त्यहीँ रहेको नेपालीहरूले बताउनु।
तर जुन तपाईँले आफ्नो त्यहाँ कार्यकाल रहँदाखेरि गर्नुभएको एउटा ठुलो काम भनेको जो त्यहाँ मलेसियन सरकारले विदेशीहरूलाई जो चाहिँ भिसाविहीन रहनु भएको छ उहाँहरूलाई चाहिँ फिर्ता हुनको लागि चाहिँ एउटा अवसर दिनुभएको थियो। त्यो अवसर चाहिँ पूर्ण रूपमा एउटा एजेन्ट विहीन ढङ्गबाट दूतावासको मातहतबाटै कार्य गर्नुभयो, त्यसको सधैँ हामीले प्रशंसा गरेका छौँ र प्रशंसा सुन्छौँ। अहिले पनि केही समय अगाडि मलेसियामा यस्तै किसिमको अवसर थियो, तपाईँको कार्यक्रममा जसरी एउटा सिस्टम बनेको थियो त्यसरी नबनेर फेरि चाहिँ एजेन्टहरूकै मातहतबाट यो कार्य भयो। यो कार्यलाई तपाईँले कुन रूपमा लिनुहुन्छ अथवा त्यो कार्य हुनु राम्रो हो कि होइन?
अब के भयो मलाई तथ्य थाहा छैन। यदि त्यस्तो भएको हो भने त्यस्तो हुनु हुँदैन, त्यस्तो हुनु हुँदैन भनेर नै हामीले हाम्रो बेलामा चाहिँ सबै कुरा एम्बेसीले नै जिम्मा लिएर कतिपयलाई हामीले क्वालालम्पुरमा ठाउँ नपाएपछि केड्डासम्म पनि बसमा हालेर लिएर गएर उहाँहरूलाई चाहिँ इमिग्रेसन क्लियर गरेर पठाएको थियौँ, जहाँ कि एउटै मान्छेलाई बसमा लिएर जानको लागि 300 रिङ्गिट पर्ने, त्यो पनि दूतावासले खर्च गरेको थियो। त्यसरी 300-400 मान्छेको लागि त्यति ठुलो रकम पनि बरु दूतावासले नै हाम्रो अप्ठ्यारोमा परेको नेपालीहरूको लागि खर्च गरेको थियो। त्यसैले यस्तो बेलामा सरकारले सहयोग गर्नुपर्छ, अझ त्यो पीडितलाई सेवा दिन्छु भनेर ऊबाट लाभ लिने काम कसैले पनि गर्नु।
र अघि नै हजुरले विषय उत्थान गरिसक्नु भएको छ।
मलेसियन सरकार र नेपाल सरकार बीच भएको जुन पछिल्लो समयको श्रम सम्झौता छ, जो फ्री भिसा फ्री टिकटको कुरा, जुन कार्यान्वयनको लागि तपाईँको कदमहरू अगाडि बढिरहँदाखेरि तपाईँ फिर्ता आउनु पर्यो भनेर अघि नै उल्लेख गरिसक्नु भएको छ। त्यो जुन दुई देशबीचको श्रम सम्झौता पूर्ण रूपमा पालना नभएको हामीले धेरै ठाउँमा सुन्छौँ। यो वैदेशिक रोजगार व्यवसायीहरूको फेरि भनाइ अथवा हामी पनि यसमा चाहिँ घाटामा छौँ भनेर भनिरहेको हुन्छ र कतिपय विश्लेषकहरूले पनि विश्लेषण गरेको सुनिन्छ कि यो श्रम सम्झौता छ, यो सम्झौता कार्यान्वयन हुन कठिन छ भन्छ। तपाईँको दृष्टिकोणमा अथवा तपाईँको विचारमा यो कार्यान्वयन हुनुपर्छ या चाहिँ त्यहाँ कुनै कमी कमजोरी छ?
होइन, अब यसलाई संशोधन नगरेसम्म अहिले जे छ त्यसलाई त कार्यान्वयन गर्नै पर्छ। यदि यसमा समस्या छ भने तिनै पक्ष बसेर यो वैदेशिक रोजगार व्यवसायीहरू, सरकार, उतापट्टि काममा लिने कम्पनी, यिनीहरू बसेर चाहिँ यो विषयमा छलफल गरेर यदि समस्या छ भने के गर्दा उपयुक्त हुन्छ त्यो उपयुक्त बाटोमा जानुपर्छ। तर जबसम्म अर्को बाटो हामी निर्णय गर्दैनौँ तबसम्म त अहिले जे निर्णय छ त्यसैलाई कारण अनि यो लागू हुनुपर्छ। किनभने अहिले संसारभरि नै आएको ट्रेन्ड भनेको के हो त भन्दाखेरि कामदारले उसले पैसा तिर्नु पर्दैन भन्ने हो। जसले काममा लगाउँछ उसले पैसा तिर्नुपर्छ। उनीहरूको लागि जे जति यो सेवा शुल्क हो त्यो सेवा शुल्क चाहिँ रिक्रुट गर्ने रिक्रुटिङ कम्पनीले तिर्नु।
विशेष गरी मलेसियामा धेरै नेपालीहरू पनि रहेको कारणले धेरै किसिमको त्यहाँ घटनाहरू पनि घटिरहेको हुन्छ र जेलमा पनि धेरै सङ्ख्यामा नेपालीहरू रहेको भन्ने पनि तथ्याङ्क त्यतिखेर दूतावासले पनि सार्वजनिक गर्नुभएको थियो र त्यो सङ्ख्यालाई घटाउनको लागि अथवा चाहिँ हाम्रो नेपालीहरू जेलमा नरहोस् भन्ने एउटा अभियान पनि तपाईँद्वारा त्यहाँ चाहिँ चालियो। विभिन्न किसिमको चाहिँ समस्याको बावजुद पनि यहाँले त्यो पनि सम्भव गराउनु भयो। उहाँहरूको चाहिँ के के चाहिँ त्यो घटनाहरूबाट चाहिँ उहाँहरू जेलमा जानुपर्ने स्थिति हुन्छ?
अब धेरै जसो चाहिँ मैले नेपालीहरूको उसमा चाहिँ देखेको के भने रक्सी खाने, झगडा गर्ने, यो झगडा केस नै बढी भएको। त्यसपछि केही केही चाहिँ अब त्यहाँको समाजमा जुन बन्देज छ त्यो बन्देजलाई राम्रोसँग पालना नगरेको केसहरू आउने। केही केही चाहिँ त्यहाँको जुन काम लगाउने कम्पनीको म्यानेजरहरू, कम्पनीको चाहिँ मालिकहरू, उनीहरूले चाहिँ उद्देश्यमूलक ढङ्गले मान्छेलाई डराउन, धम्काउन, थर्काउनको लागि पनि प्रहरीको सहायता लिने, उनीहरूलाई चाहिँ थुन्ने, कुट्ने, पिट्ने यस्ता पनि कतिपय भएको देखियो। अब तर बढी केस चाहिँ रक्सी र झगडा नै आइरहेको थियो।
सुन्नमा आउँछ कि सामान्य केसका जुन हाम्रो नेपालीहरू अथवा चाहिँ विदेशी नागरिकहरू पनि आफ्नो देशको दूतावासले पहल नगरेर चाहिँ यो किसिमको लामो सजायहरू भोग्नुपर्ने अथवा सजाय कटाएर पनि बस्नुपर्ने स्थिति छ भन्ने किसिमको पनि सुनिन्छ। हाम्रो नेपालीहरूको त्यहाँ तपाईँ रहँदाखेरि त्यस्तो किसिमको स्थिति थियो थिएन?
म जाँदा सुरुवात कालमा चाहिँ थियो। सुरुवात कालमा चाहिँ धेरै चाहिँ कस्तो थियो भने सजाय काटिसक्यो तर एउटा दूतावासले समयमा ट्राभल डकुमेन्ट नदिएको कारणले जेलमा बसेको, अर्को घर फर्किने टिकटको पैसा जुटाउन नसकेर चाहिँ जेलमा बसिरहेको। अनि हामीले एउटा कार्ययोजना बनायौँ र हाम्रो स्टाफहरूले कम्तीमा महिनामा एकचोटि चाहिँ त्यहाँ नेपाली रहने जेलहरू, त्यो चाहिँ सबै ठाउँको, मलेसियाको क्वालालम्पुर मात्र होइन, जोहरबारुमा पनि, पिनाङमा पनि, इपोमा पनि, र त्यो जेलमा जाने अनि डकुमेन्ट नहुनेलाई त तुरुन्तै डकुमेन्ट उपलब्ध गराइदिइहाल्ने। अनि प्रत्येक जेलका कन्ट्याक्टहरू हामीले लिएर चाहिँ त्यस्तो समय पुगिसक्ने बित्तिकै तुरुन्तै त्यो जेलले नै हामीलाई खबर गरेपछि हामीले ती व्यक्तिहरूको डकुमेन्ट चाहिँ पठाइदिने काम भयो। तर डकुमेन्ट त भयो, तर कतिपय त अब पैसाको कारणले फर्किन नसक्ने। अनि त्यो पछि हामीले के एउटा नीति बनायौँ भने यदि पैसाकै कारणले 3 महिनाभन्दा बढी कोही बसेको छ भने उसलाई चाहिँ दूतावासले टिकट उपलब्ध गराउने।
र त्यसको लागि हामीले आइओएमसँग कुरा गरियो, आइओएमले हामीलाई सहयोग गर्यो, त्यस्तै एनआरएनएको आइसिसीले हामीलाई सहयोग गर्यो र त्यो पछि टिकटकै कारणले मान्छे त्यहाँ जेलमा बढी बस्नुपर्ने स्थिति चाहिँ अन्त्य नै गरियो।
भनेपछि यदि दूतावासले चाहेको खण्डमा यो र पहल गरेको खण्डमा लामो समयसम्म जेलमा बस्नु नपर्ने रहेछ, त्यसै गरी चाहिँ अन्य समस्याहरू पनि समाधान गर्न सहज रहेछ नि।
नेपालीहरूको समस्या भनेको नै दूतावासले नै समाधान गर्ने। दूतावास जति सक्रिय भयो, जति लगनशील भएर दूतावास लाग्यो, त्यति नेपालीहरूलाई कम समस्या हुन्छ। यो त मैले दुईटा देशमा, किनभने साउदी त्यहाँ पनि 3-4 लाख नेपाली काम गरिरहेको ठाउँ थियो, मलेसिया पनि 3-4 लाख नेपाली काम गरिरहेको ठाउँ थियो। यो दुई ठाउँको मेरो अनुभवले त्यही नै भन्छ।
भनेपछि यदि दूतावासको चाहिँ त्यहाँ सम्बन्धित कर्मचारीहरू जो रहनु भएको छ उहाँहरूले यदि इच्छा शक्ति चाहिँ उजागर गरेर सेवा दिन चाहने अनि त्यो समस्याहरू समाधान गर्न चाह्यो भने त उहाँहरूले त्यो हाम्रो नागरिकहरूलाई सहज रूपमा उद्धार र त्यसै गरी चाहिँ त्यहाँबाट समस्या समाधान गर्न सक्ने देखियो। अब यो हामी मलेसियाको विषयमा मात्रै कुरा गरिरहेका छौँ, किनभने मलेसिया अहिले निकै यो वैदेशिक रोजगारमा निकै लामो समयदेखि जगटिएको छ, विभिन्न समस्याहरू आइरहेको छ, यो अवरोधहरू पनि आइरहेको छ पटक पटक। तपाईँ पुग्नभन्दा केही समय अगाडि मात्रै मलेसिया नेपालको लागि खुलेको थियो, लामो समय पछाडि भने फेरि अहिले पनि अवरोध आइरहेको छ, केही आंशिक रूपमा केही सेक्टरको मात्रै यतिखेर यो भर्ना खुलिरहेको छ। यो पटक पटक मलेसिया र नेपालको यो श्रम सम्झौताहरू अथवा चाहिँ यो श्रममा चाहिँ हाम्रो श्रमिकहरू लिने कुरामा अवरोध आइरहन्छ। यसमा चाहिँ विशेष गरी कारण के हो? त्यहाँ चाहिँ नीतिगत कारण हो या चाहिँ कोही व्यक्तिहरू अथवा कोही त्यहाँ चाहिँ त्यस्ता किसिमका बिचौलियाहरूको चाहिँ यो लेनदेन भागबन्डा नमिलेर के हो?
होइन, यो त्यति धेरै समस्या त आएको होइन। एकचोटि हाम्रो पहिला 2018मा समस्या आयो। त्यो समस्या चाहिँ कसरी आएको हो भने जुन मलेसियाले नेपालबाट कामदार लैजाँदाखेरि एकपछि अर्को उनीहरूले चाहिँ कामदारहरूबाट अतिरिक्त शुल्क असुल्ने संयन्त्रहरू खडा गर्दै गयो। हेल्थ चेकअपको नाममा एउटा संयन्त्र खडा भयो, त्यो पछि सेक्युरिटीको नाममा अर्को संयन्त्र खडा भयो र यसरी 3-4वटा अतिरिक्त शुल्क तिर्नुपर्ने संयन्त्रहरू खडा भइसकेपछि अनि नेपाल सरकारले चाहिँ यो संयन्त्रहरू यदि यो संयन्त्रको बारेमा पुनर्विचार गर्नुपर्छ र यो संयन्त्रले लिने शुल्कहरू जुन छ त्यो शुल्कहरू कि त मलेसियन कम्पनीले तिर्नु पर्यो, होइन भने नेपाली कामदारले यो तिरेर जान सक्दैन भनेर कामदार पठाउन बन्द गर्यो। र त्यसपछि केही समय छलफल पश्चात हामीले एउटा नयाँ श्रम सम्झौता गऱ्यौँ र त्यो कुरालाई समाधान गरियो। अब अहिले दोस्रो चरणमा चाहिँ जुन कामदारहरू बन्द गरिएको भन्ने हो, त्यो चाहिँ नेपाली मात्र होइन, त्यो चाहिँ उनीहरूले विदेशी कामदारहरू को एउटा निश्चित प्रतिशत मलेसियामा चाहिँ नाग्यो। त्यो नागिसकेपछि उनीहरू आफैले बन्द गरे र अहिले फेरि उनीहरूले कुनै कुनै सेक्टरमा चाहिँ फेरि त्यो चाहियो भनेर खोल्न थाले। त्यस कारणले यो एकचोटि मात्रै हाम्रो डिस्टर्ब भयो। अरू
अब हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ कि मलेसिया लगायत वैदेशिक रोजगार विभिन्न देशमा गएको छ। लगभग चाहिँ अब नेपाल सरकारकै तथ्याङ्कमा हेर्ने भने 110 भन्दा बढी देशहरूमा नेपालीहरू चाहिँ लाखौँको सङ्ख्यामा गइरहेको भन्ने तथ्याङ्कहरू छ। हाम्रो देशबाट वैदेशिक रोजगारमा हाम्रो नागरिकहरू विदेशी रहँदाखेरि हाम्रो देशको भविष्यमा कस्तो किसिमको असर पर्छ र यो हाम्रो वैदेशिक रोजगारी चाहिँ हाम्रो देशको लागि यो अवसर हो कि चुनौती हो?
यसले यसरी जुन तहका मानिसहरू हाम्रो बाहिर काम गर्न गइरहेको छ त्यसले हाम्रो देशको विकासमा अत्यन्तै नकारात्मक असर पर्छ। किनभने हाम्रो जाने कामदारहरूको 90% हिस्सा चाहिँ सामान्य जेनरल वर्करको रूपमा गइरहेको छ। कुनै विशेषज्ञ जनशक्ति गएर उसले चाहिँ ठुलो रेमिटेन्स भित्र्याउँदाखेरि त्यसले नेपालमा रहेको उसको परिवार र नेपालकै अर्थतन्त्रलाई पनि राम्रो सहयोग गर्छ। तर हाम्रो चाहिँ एकदमै कम थोरै तलबमा र तल्लो तहको काममा अधिकांश मान्छेहरू हाम्रो गइरहेको छ। ती मान्छेहरू भनेको त वास्तवमा हाम्रै देशकोमा उत्पादनको लागि चाहिने मान्छेहरू। हाम्रो कृषि पछाडि पर्दै गइरहेको छ, उद्योग कल कारखाना आदि इत्यादि ग्रामीण पर्यटनहरू यो सबैमा चाहिँ हामीलाई असर गरिरहेको छ। अब एउटा कुरा के भने हामीले अलिकति हाम्रो जनशक्तिलाई व्यवस्थित नगरेर पनि यस्तो भएको हो। जस्तो एकातिर हाम्रो 22-25 लाख मान्छेहरू विदेशमा चाहिँ सामान्य श्रमिकको रूपमा काम गरिरहेको छन् भने अर्कोतिर हामी कहाँ नै सामान्य र मध्यम खालको काम गर्नको लागि विदेशीहरू फेरि 15-20 लाखको सङ्ख्यामा काम गरिरहेको। अहिले तपाईँले काठमाडौँमा हेर्नु भने प्लम्बिङ गर्ने मान्छे खोज्नु भने अधिकांश बाहिरबाट आएको मान्छे भेटाउनुहुन्छ, इलेक्ट्रिसिटीको मान्छे खोज्नु भने बाहिरको मान्छे, कपाल काट्ने मान्छे खोज्नु भने बाहिरको मान्छे, मिठाई पसल गर्ने मान्छे खोज्नु हो भने बाहिरको मान्छे, यो घर बनाउने मान्छे मिस्त्री खोज्नु हो भने बाहिरको मान्छे पाउनु। त्यही ठाउँमा हाम्रो मान्छेलाई प्रोत्साहित गरेर र अलिकति सिप सिकाएर अलिकति उनीहरूलाई चाहिँ काम गर्नको लागि थोरै सिड मनीको व्यवस्था गरिदिने हो भने तिनै मान्छेले यहीँ त्यो काम गर्न सक्छ, मिठाई पसल चलाउन सक्छ, यहीँ हाम्रो चाहिँ घर बनाउने काम गर्न सक्छ, यहीँ काठको काम गर्न सक्छ, यहीँ इलेक्ट्रिसिटीको काम गर्न सक्छ, यहीँ धेरै कामहरू जुन बाहिरको नागरिक आएर गरिरहेको छ त्यो काम हाम्रै नेपालीले गर्न सक्छ। एउटा हाम्रो त्यसमा हामीले व्यवस्थापन गर्न सकेको छैन। अर्को के छ त भन्दाखेरि हामीले हाम्रो कृषि क्षेत्रलाई संरक्षण गरेर त्यसमा सुरक्षित हाम्रो जनशक्तिलाई परिचालन गर्न सक्दैनौँ। त्यो काम यदि सरकारले गर्ने हो भने एउटा ठुलो सङ्ख्या चाहिँ हाम्रो मान्छे आफ्नै देशमा बसेर यही उत्पादन गरेर त्यो बाहिर गएर कमाउने भन्दा धेरै राम्रो कमाएर चाहिँ बस्न सक्छ। शिक्षा छ, शिक्षालाई नै पहिला आमूल परिवर्तन गर्नुपर्छ। हाम्रो शिक्षा भनेको एउटा अफिसमा जागिर गर्ने, जागिरी उत्पादन गर्ने मात्र नभइकन त्यसलाई एउटा चाहिँ हामीले प्राविधिक रूपमा एउटा दक्ष जनशक्ति उत्पादन गर्नु पर्यो, जसले एउटा निश्चित तहको शिक्षा लिइसकेपछि एउटा कुनै काम स्वरोजगार बनेर काम गरेर खान सक्छ। त्यो शिक्षामा परिवर्तन गर्नु पर्यो। त्यसपछि त्यस किसिमको शिक्षा भइसकेपछि उसलाई स्वरोजगार हुनको लागि 8 कक्षादेखि नै कसैलाई कार्पेन्टर एउटा विषय ऐच्छिक विषय राखिदिउँ, कसैलाई हामीले बागबानी ऐच्छिक विषय राखिदिउँ, कसैलाई हामीले कुखुरा पालन राखिदिउँ, कसैलाई हामीले बाख्रा पालन राखिदिउँ। यसरी पढाउँदै लगिसकेपछि 10 क्लास पास गरेपछि त त्यो मान्छेसँग 10 क्लासको सर्टिफिकेट पनि हुन्छ, प्लस एउटा गरी खाने उसँग ज्ञान हुन्छ, चाहे कुखुरा पाल्ने ज्ञान होला, चाहे माछा पाल्ने होला, चाहे फलफुल लगाउने होला, चाहे धान उत्पादन गर्ने, चाहे तरकारी लगाउने होला, यस्ता विविध हुन्छन्। त्यसैमा चाहिँ गाडी चलाउने सिप होला, बुलडोजर चलाउन सिकाउने होला, डोजर चलाउन सिकाउने होला। त्यस्तै ऊ अझै माथि पढ्दै जान्छ भने अझै विशेषज्ञ कामका सिपहरू उसले चाहिँ सिक्दै जान्छ र उसको सर्टिफिकेट धरौटी राखेर एउटा सानो रकम दिने हो भने त कसैले भेटनरीको ज्ञान लिएर उसले एउटा भेटनरीको पसल, औषधि पसल चलाएर पशु उपचार गरेर चाहिँ जीवनयापन गर्ला, कसैले औषधि पसल चलाउला, मान्छेलाई चाहिँ प्राथमिक उपचार र सानो उपचार गर्ने काम गर्ला, कसैले मिठाई पसल मिठाई बनाउन सिकायो भने मिठाई बनाउने काम गर्छ, कसैले पिज्जा बनाउन सिक्ला, कसैले केक बनाउन सिक्ला। यो सिप सिकाउने र उसलाई केही काम गर्नको लागि सिड मनी दिने हो भने हाम्रै देशमा हाम्रो युवा शक्तिलाई रोजगारी दिन सकिन्छ, यिनीहरूको व्यवस्थापन गर्न सकिन्छ।
जुन यहाँले एकदमै महत्त्वपूर्ण जुन सुझाव र एउटा तपाईँको विचार राखिदिनु भयो। म फेरि पनि थोरै चाहिँ मलेसियाको विषयमा नै म जोडिन्छु। त्यहाँ कार्यक्षेत्र बनाएर बसिरहँदाखेरि त्यहाँ हाम्रो विभिन्न किसिमको समस्याहरू आएको अघि पनि कुरा आइहाल्यो। मलेसियामा चाहिँ मानव अधिकारको अवस्था कस्तो पाउनुभयो?
मानव अधिकारको अवस्था तपाईँको कानुनले हेर्ने हो भने त्यहाँ राम्रै छ। एउटा ओपन समाज छ, डेमोक्रेटिक समाज छ, त्यसले गर्दाखेरि मानव अधिकारको अवस्था त्यसलाई राम्रै मान्नुपर्छ।
हो, यो तपाईँले भनिहाल्नुभयो संवैधानिक रूपमा अथवा चाहिँ यो कानुनी त एउटा राम्रो अवस्थामा रहे पनि धेरै नेपालीहरू रहनुभएको छ र उहाँहरूले चाहिँ त्यहाँ भएका विभिन्न गतिविधि घटनाहरू भोगेर उहाँहरूले भन्नुपर्दा त्यहाँ चाहिँ मानव अधिकारको अवस्था चाहिँ त्यति राम्रो छैन भन्ने खालको विश्लेषण गर्नुहुन्छ।
होइन, आम रूपमा यो ठिकै छ। अब कहिलेकाहीँ चाहिँ के हुनसक्छ भने कुनै खास खास कम्पनीमा त्यसका म्यानेजरहरू, त्यसका चाहिँ कम्पनीका ओनरहरू, उनीहरूको चाहिँ अलिकति बाहिरबाट आएको श्रमिकलाई अलिकति हेप्नुपर्छ, अलिकति दबाउनुपर्छ भन्ने दृष्टिकोणले चाहिँ समस्या ल्याउँछ।
र यो मलेसियामा विशेष गरी धेरै देशको नागरिकहरूले काम गरिरहनु भएको छ। नेपाली मात्रै काम गर्न पाउने एउटा जुन सेक्टर छ, सेक्युरिटीको सेक्टर, यो सेक्टरमा चाहिँ नेपालीलाई मात्रै भर्ना गर्नलाई मलेसियाले किन स्वीकृति दिएको?
अब यसको पछाडि चाहिँ मलाई के लाग्छ भने हाम्रो गोर्खाली सेनाको भूमिकाले यसलाई प्रभावित गरेको हो जस्तो लाग्छ। जति बेला मलेसियामा चाहिँ कम्युनिस्ट आन्दोलन, सशस्त्र विद्रोह चाहिँ भइरहेको थियो, त्यति बेला त्यो विद्रोहलाई दबाउनको लागि ब्रिटिस गोर्खा चाहिँ मलेसियामा परिचालित थियो र त्यसमा थुप्रै हाम्रो नेपाली गोर्खालीहरू मारिएका पनि थिए। ब्रिटिसको अन्डरमा मलेसिया रहँदाखेरि त्यहाँ चाहिँ ब्रिटिस गोर्खा फौज चाहिँ उपस्थित थियो। त्यस्तै गरेर सारावाकको विवाद, इन्डोनेसियासँग मलेसियाको विवाद हुँदाखेरि पनि मलेसियाको पक्षबाट त्यहाँ गोर्खा सेना चाहिँ परिचालित भएको थियो, जसले त्यो सारावाक चाहिँ इन्डोनेसियाको हातबाट जोगाएर मलेसियाको हातमा चाहिँ लिएर आयो। त्यसैले गर्दा यो विगतको इतिहासमा गोर्खाली सेनाहरूले बहादुरी प्रदर्शन गरेको र उनीहरूले पनि यिनीहरू बहादुर हुन् भन्ने उनीहरूको मनमा परेको कारणले सुरक्षाको क्षेत्रमा यिनीहरूको सेवा राम्रो हुन्छ भनेर यसरी चाहिँ कन्टिन्यू गरेको, उनीहरूले कदर गरेको भनौँ न।
उहाँहरूले चाहिँ कदर गरेर नेपालीलाई मात्रै त्यहाँ चाहिँ यो सुरक्षा क्षेत्रमा काम गर्न दिने भनेर उहाँहरूले जो नीति बनाउनु भयो, त्यो नीतिलाई नेपालको तर्फबाट चाहिँ कार्यान्वयनमा फ्यातुलो भएको हो कि जस्तो मलाई चाहिँ लाग्छ। किनभने त्यहाँ चाहिँ योग्यता र मापदण्ड के नहेरिकन चाहिँ धेरै मानिसहरूलाई त्यहाँ भर्ती गरिरहेको देखिन्छ। तपाईँको विचारमा त्यहाँ गएका नेपाली सुरक्षा गार्डहरू सबै मापदण्ड पुगेका अथवा चाहिँ त्यो उहाँहरूले चाहिँ एउटा बेसिक ट्रेनिङहरू प्राप्त गरेका व्यक्तिहरू गए जस्तो लाग्छ हजुरलाई?
अब यसमा चाहिँ मलाई लाग्छ दुवै पक्षबाट अलिकति लापरवाही भएको हो। एउटा मलेसिया पक्षले के गर्यो त भन्दाखेरि उसले सुरुमा उसको अवधारणा के थियो भने नेपाली सेना प्रहरीमा काम गरिसकेको अनुभवी व्यक्तिहरूलाई चाहिँ लिने भन्ने उसको भनाइ थियो। तर त्यो लेभलको व्यक्ति लिने हो भने त उसले तलब सेवा सुविधा पनि त्यति नै दिनुपर्छ। तलब सेवा सुविधा कम दिने तर नेपाली लिने भनेर भनेपछि के भयो त भन्दा सुरुमा चाहिँ नेपालमै पनि कतिपयले यो प्रहरीमा सेनामा काम गरिसकेको भन्ने सर्टिफिकेटहरू बनाएर जान थाले। पछि मलेसियाले थाहा पायो यी कतिपय सर्टिफिकेटहरू त बनाउने मात्रै भइरहेको छ भने अब यो सर्टिफिकेट पनि किन लिने, आखिर यो त बनाइ नै रहेछन् मान्छेहरूले भनेपछि जोसुकै पनि ल्याउँ भनेर उसले पनि भन्यो। हामीले पनि जुन स्तरको तलब सेवा सुविधा दिइरहेको छ त्यसमा त एकदमै तालिम प्राप्त मान्छे त जाँदैन त्यसमा। पछि हाम्रो पनि जो जो इच्छाले गइरहेको छ जाने स्थिति बन्यो। त्यसैले यो दुवैतिरबाट यसको लापरवाही भएको हो। यसलाई यदि अलिकति मर्यादित र व्यवस्थित गर्ने हो भने एउटा मापदण्ड बनाउनु पर्छ। त्यो मापदण्ड बनाइसकेपछि त्यही अनुसारको तलब सेवा सुविधा पनि हुनुपर्छ। अहिलेको तलब सेवा सुविधाले चाहिँ गतिलो मापदण्डको सेक्युरिटी गार्ड चाहिँ पाइँदैन।
सेक्युरिटी गार्डको मात्रै कुरा हामीले गऱ्यौँ, तर त्यहाँ जति पनि नेपालीहरू जानुभएको छ, जुन क्षेत्रमा जानुभएको छ, उहाँहरू दक्ष भएर गएको देखिँदैन र पनि धेरै समस्याहरू त्यहाँ आइरहेको छ। विशेष गरी समग्रमा भन्नुपर्दा वैदेशिक रोजगारमा जाँदाखेरि हाम्रो चाहिँ नेपालीहरूले के कस्ता विषयमा दक्षता हासिल गरेर गयो भने चाहिँ राम्रो किसिमको चाहिँ हामीले आय आर्जन गर्न सकिन्छ।
हामीले पहिलेदेखि उठाइरहेको कुरा हो। हामीले चाहिँ यसरी र म्यान पावर केही पनि नजानेको व्यक्तिलाई पठाएर एकदमै जोखिमपूर्ण काममा थोरै तलब सुविधामा यसरी पठाउने कुराले खासै फाइदा छैन। बरु तिनै मान्छेहरूलाई 2 महिना 3 महिना 4 महिनाको तालिम दियो भने उनीहरू राम्रो काममा, अलिकति प्रतिष्ठित काममा अलिकति बढी तलब सेवा सुविधा लिएर चाहिँ जान सक्छन्। अब यो काममा कतिपय लिने मुलुकहरू पनि पहिलेदेखि इच्छुक भइरहेको हो। जस्तो खाडीमा रहेका पनि साउदी, कतार, युएई यो सबैले के भन्छन् भने नेपालमा हामीलाई चाहिने म्यान पावरको ट्रेनिङको लागि ट्रेनिङ सेन्टर हामी खोलिदिन्छौँ, त्यहाँ ट्रेनिङ लिनुहोस्, त्यहीँबाट हामी रिक्रुट गर्छौँ। मलेसियनहरू पनि पटक पटक हामी चाहिँ ट्रेनिङ सेन्टर चाहिँ हामी खोल्न तयार छौँ भन्ने कुरा गरिरहेका छन्। त्यो तालिम लिन आउने अवधिमा पनि बस्ने खाने लगायत पकेट मनी हामी दिन्छौँ, त्यो पनि भनेको छ। तर हाम्रो यहाँ चाहिँ त्यसमा किन ध्यान पुगिरहेको छैन थाहा छैन। मै साउदीमा रहँदाखेरि साउदी सरकारले 2012 को कुरा, आजभन्दा 13 वर्ष अगाडि 2.5 अरब नेपाली रुपियाँ चाहिँ ट्रेनिङ सेन्टरको लागि दियो। तर हामीले त्यो पैसा प्रोजेक्ट बनाएर ल्याउनै सकेनौँ, ल्याउनै चाहेनौँ। त्यसकारण यसमा चाहिँ समस्या नेपालमा, नेपाल सरकार।
विषयवस्तुलाई साँगुराउन चाहिरहेको छु, किनभने तपाईँको पछिल्लो समयको चाहिँ कार्यक्षेत्र मलेसिया भएको कारणले र मैले पनि त्यहाँको विषयवस्तु केही बुझेको कारणले मलेसियामा धेरै नेपालीहरूले व्यवसाय त गरिरहनु भएको छ। उहाँहरूको अनुसार चाहिँ व्यवसाय गर्नको लागि सुरक्षित र व्यवस्थित त्यहाँ चाहिँ एउटा नीतिको अभावले असहज हुने विभिन्न कारणहरू छ भन्नुभएको छ। त्यहाँ हाम्रो नेपालीहरूले लगानी गरेको लगानी र गरेको व्यवसाय सुरक्षित छ,
अब अहिलेसम्म त त्यस्तो ठुलै समस्या पर्यो भनेर म त्यहाँ हुँदाखेरि त कोही पनि व्यवसायी आउनु भएन। उहाँहरूले आफ्नो आफ्नो ढङ्गले गरिरहनु भएको नै देखेँ। खास गरी होटल लाइनको साथीहरू सन्तुष्टै भएर गरेको देखेँ, किनभने उनीहरूको ग्राहक पनि नेपालीहरू नै बढी भएकोले पनि होला। त्यसैले हाम्रो त्यस्तो धेरै ठुलो व्यवसाय गर्नेहरू त भेटेन मैले।
तर त्यहाँ त्यो होटल व्यवसाय अथवा कुनै पनि व्यवसाय सञ्चालन गरिरहँदाखेरिको अवस्थामा त्यहीँकै लोकललाई कुनै पनि लगानी बिना नै डाइरेक्टर बनाउनु पर्ने, अनि त्यस पछाडि मात्रै त्यहाँ चाहिँ कुनै पनि बिजनेस फर्महरू दर्ता हुने र सञ्चालन गर्न पाउने त्यस्तो किसिमको नीति छ। यो चाहिँ हाम्रो लागि भोलिको दिनमा चाहिँ असुरक्षा हो भन्ने किसिमको उहाँहरूले कुरा राखिरहनुहुन्छ। यो सायद तपाईँलाई पनि त्यो कुराहरू जानकारी भएकै कुरा हो।
होइन, म कहाँ चाहिँ त्यो समस्या लिएर कोही पनि आउनु भएन। अब यस्तो चाहिँ धेरै देशमा छ, किनभने उनीहरूले आफ्नो देशको नागरिकको नियन्त्रणमा त्यो व्यवसाय छ भन्ने देखाउनको लागि यस्तो नीतिहरू बनाएको छन्। अब यसले बाहिरबाट जानेलाई चाहिँ के बेफाइदा छ भने कैयौँ व्यक्तिहरूलाई खोजेर अनि उनीहरूले केही पनि काम नगरे पनि उनीहरूलाई चाहिँ आफूले कमाएको पैसाको निश्चित हिस्सा चाहिँ दिइरहनु पर्ने, किनभने त्यो रिन्यू गर्न पनि उनीहरूको सही चाहिन्छ, उनीहरूको कानुनी प्रक्रियामा उनीहरू देखिनुपर्छ। त्यो देखिए बापत उनीहरूले चाहिँ पैसा लिने। अब यस्तो चाहिँ धेरै देशमा छ,
यो जुन नीति छ त्यसलाई हाम्रो नेपाल सरकारको तर्फबाट केही पुनर्विचार अथवा चाहिँ त्यो चाहिँ पुनरावलोकन गरेर केही परिवर्तन गर्न सकेको खण्डमा त्यहाँका नेपालीहरूले चाहिँ ढुक्क गरी लगानी गरेर व्यवसाय सञ्चालन गर्न सक्थ्यो कि भन्ने चाहिँ मेरो पनि एउटा विचार हो। र उहाँ चाहिँ केही घटनाहरू तपाईँ कहाँ आएनछ र त्यहाँको लोकल डाइरेक्टरहरूले पछि चाहिँ त्यो कम्पनीहरू चाहिँ आफ्नो बनाएको अथवा त्यसरी चाहिँ पछि नेपालीहरूले त्यो व्यवसाय छोडेर हिँड्नु परेको पनि घटनाहरू सुन्नमा आएको थियो।
त्यस्तो हुनसक्छ। यदि असमझदारी भएको अवस्थामा त्यस्तो हुनसक्छ। त्यसको लागि हामीले त्यो व्यवसायी साथीहरूले आएर यहाँ चाहिँ सरकारसँग त्यो छलफल सुरु गर्नुपर्छ।
र अब म तपाईँको समय धेरै लिन चाहन्न, अन्त्यमा सल्लाह सुझाव लिन चाहेँ कि वैदेशिक रोजगारमा रहेका नेपालीहरूले यदि आफूलाई समस्या परेको खण्डमा ठगिएको कुनै किसिमको घटनाहरू भयो भने त्यसलाई चाहिँ सबैभन्दा सहजभन्दा सहज ढङ्गबाट कहाँ रिपोर्ट गर्न सक्छ र यो किसिमको समस्याहरू कहाँबाट चाहिँ समाधान गर्नको लागि तपाईँले सल्लाह सुझाव दिनुहुन्छ।
यसको सबैभन्दा चाँडो र भरपर्दो समस्या समाधान गर्न विदेशमा रहँदाखेरि चाहिँ त हाम्रो दूतावास नै हो। त्यसको लागि म के भन्छु भने प्रत्येक नेपालीले विदेशमा काम गर्न जानुभन्दा अगाडि आफू जाने ठाउँको नेपाली दूतावासको सम्पर्क नम्बरहरू हैन, त्यसमा इमेल होला, फोन नम्बर होला, त्यसको वेबसाइट होला, यो सबैको जानकारी चाहिँ यथेष्ट लिएर जानुपर्छ र केही पर्यो भने उनीहरूले त्यहाँ सम्पर्क गर्नुपर्छ दूतावासमा। त्यस्तै यहाँ रहेको उनीहरूको परिवारले पनि तुरुन्तै परराष्ट्र मन्त्रालयमा र वैदेशिक रोजगार विभागमा, त्यस्तै वैदेशिक रोजगार बोर्डमा त्यो ठाउँहरूको चाहिँ सबै कन्ट्याक्टहरू लिएर तुरुन्तै त्यो ठाउँमा चाहिँ जानकारी गरौँ।
तपाईँको यो समय, सल्लाह सुझावको लागि एकदमै हामी आभारी छौँ र हामी यो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो विशेष गरी वैदेशिक रोजगारसँग सम्बन्धितै भएर हामीले केही संवादहरू चलाएका छौँ र यहाँको महत्त्वपूर्ण विचारहरू लिएका छौँ। अब अन्त्यमा तपाईँले भन्नुपर्ने कोही कुराहरू छुटेको भए र इम्पोर्टेन्ट केही तपाईँको मेसेजहरू भए कृपया राखिदिनुहोस्।
सर्वप्रथम त धन्यवाद, मलाई यहाँ निम्ता गर्नुभयो र यो छलफलमा सहभागी गराउनु भयो। तपाईँहरूले जुन यो प्रयत्न गर्दै हुनुहुन्छ, तपाईँहरू आफै पनि विदेशमा बसेर आएर यहाँ नेपालमा चाहिँ यो वैदेशिक रोजगारीमा देखिएका समस्याहरूलाई समाधान गर्न एउटा मिडिया मार्फत जुन प्रयत्न गर्नुभएको छ यो सराहनीय छ र यो गन्तव्य टाइम्स मिडिया यो चाहिँ आउने दिनमा अझै प्रभावकारी बन्दै जाओस् र यसले धेरैभन्दा धेरै वैदेशिक रोजगारमा जाने हाम्रा श्रमिकहरूलाई यसले समावेश आफूभित्र गराउँदै जाओस् र उनीहरूमा एउटा सचेतनता र उनीहरूको समस्यालाई समाधान गर्ने दिशामा यसले उपयोगी सामग्रीहरू प्रसारित गरोस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।